नमस्कार, म सञ्जय ठकुरी, प्रवक्ता अखील भारतिय गोर्खालीग केन्द्रिय समितिको तर्फबाट, साथै मसँग हुनुहुन्छ अखील भारतिय गोर्खालीगको केन्द्रिय समितिको सल्लाहकार एम रायमाझी हुनुहुन्छ है। र आज फेरि तपाईहरुको यो पत्रकार सम्मेलनको माध्यमद्वारा हजुरहरूको समक्षमा आएको छु है। र विशेष के हो भन्दाखेरि आज 8 तारिक 8 महिना 2020 को दिन है, र अखील भारतिय गोर्खालीग पार्टीको सम्पूर्ण केन्द्रिय समितिको तर्फबाट समस्त भाषा प्रेमीहरू हाम्रो जति पनि छ उहाँहरूलाई हामी अखील भारतिय गोर्खालीग पार्टीको तर्फबाट केही उहाँहरूको ध्यान आकर्षण गर्दै आजको दिनमा चाहिँ हामीले अखील भारतिय गोर्खालीग पार्टीको तर्फबाट चाहिँ आज ब्ल्याक डे है, कालो दिन भनेर हामीले आज भन्दाखेरि जब भाषाले मान्यता पाउन पाउन लागेको थियो है, र आजकै दिन 8 अगस्तको अघिल्लो दिन 7 तारिक 8 महिना 1992 सालमा चाहिँ हाम्रो जति पनि भारतवर्षमा बस्ने जति भाषा सङ्ग्रामीहरूले जति पनि भाषा आन्दोलनमा सरिक भएर जुन चाहिँ भाषाको एउटा आन्दोलन गरेर जुन चाहिँ 8औं अनुसूचीमा हामीले आज मान्यता पाएका छौँ है, अधिकार पाएका छौँ। र 7 तारिकको दिन भूतपूर्व त्यो सांसद हाम्रा माननीय सिक्किमको दिलकुमारी भण्डारी जो गोर्खे पुत्री हुनुहुन्छ है, उहाँको नेतृत्वमा 7 अगस्त 1992मा चाहिँ लोकसभामा यो भाषाको माग गरेर बिल पेश गरेको थियो है। बिल पेश गरेको अघिल्लो दिन र भोलिपल्ट दार्जिलिङ र खरसाङमा कतिपय कुतत्वहरूले हाम्रो नेपाली भाषा मान्दैनौँ, नेपाली भाषा बोल्ने नेपाल जा भनेर चाहिँ त्यस समय त्यस्ता हाम्रो आदिकवि भानुभक्त आचार्यको सालिग तोड्ने काम गरेको थियो कतिपय कुतत्वहरूले है। र संसारभरि भाषा हाम्रो भाषा प्रेमी नेपाली भाषा प्रेमी सब भारतमा बस्ने जति भाषा सङ्ग्रामीहरूले जति पनि आज भाषाको आन्दोलन गरेर जुन चाहिँ 8औं अनुसूचीमा आज जुन चाहिँ अधिकार दिलाएको छ है, उहाँहरू कतिजना शहीद भए है। उहाँहरूको एउटा जुन चाहिँ मागलाई जुन प्रकारको एउटा नेपाली भाषा माग्दैनौँ भनेर जुन चाहिँ एउटा कतिपय कुतत्वहरूले आज हाम्रो आज स्वर्गीय आदिकवि भानुभक्तको जुन चाहिँ सालिग तोड्ने काम भएको थियो र त्यो सालिग तोड्दाखेरि चाहिँ गोर्खालीग पार्टीले चाहिँ आजको दिनलाई चाहिँ कालो दिवस र गोर्खाहरूको जुन चाहिँ एउटा नहुने जुन चाहिँ एउटा कुतत्वहरूले गरेको कारणले भर्त्सना गर्दै आजको दिनमा चाहिँ हामीले कालो दिवसको रूपमा मनाएका छौँ। र म अलिकति बोल्दाखेरि धेरै समय जाएर तपाईँहरूको उसमा जाएर र हामीले केही मात्रामा आज मैले प्रेस विज्ञप्ति जारी गरेको छु है, जारी गर्न हामी लागिरहेको छौँ। र यो प्रेस विज्ञप्तिको मार्फतबाट म हजुरहरूको समक्षमा मेरो अखील भारतिय गोर्खालीग पार्टीको तर्फबाट चाहिँ म यो मेरो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु र हजुरहरूले चिन्तन मनन गरेर यो हाम्रो कार्यलाई के कस्तो लाग्छ, तपाईँहरूले हामीलाई चाहिँ यो के कस्तो सुझाव राख्नुहुन्छ तपाईँहरूले हामीलाई आउने दिनहरूमा जनाइदिन्छ भन्ने हामी पार्टीको तर्फबाट आशा राखेका छौँ। र म यो मेरो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु है। प्रिय भूमि प्रेमी मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज छुट्टै राज्य र छुट्टै प्रान्तको लागि हाम्रा शुभचिन्तकहरूले लागि परेको 110 वर्ष बितेर गइसके तापनि अझसम्म राज्यको माग पूरा नभएपछि 1986 देखिको आजसम्मको लडाईँमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड त कहिले बङ्गालदेखि अलग, 1950को सन्धि त कहिले पर्मानेन्ट सल्युसन त के के हो के के, कहिले भाषाको विवाद गर्दै पुनः गोर्खाल्यान्डको मुद्दालाई भारत मात्र नभएर विश्वव्यापी बनिएको विविध सत्यता नाटक र धारावाहिक कार्यक्रमहरू विभिन्न परिपाटीमा र विभिन्न राजनैतिक कलाकारहरूले मञ्चन गर्नुभएको अभिनय यहाँहरूको आँखाबाट ओझल भएको छैन। यो सत्यता तपाई हामीले भोगेका छौँ, भोगेका हौँ। हामीले यस्ता विभिन्न ढाँचा र विभिन्न रोचक कार्यक्रमहरू हेऱ्यौँ, सत्यताका तिता मिठा कुरा अनुभव गर्यौँ, रोचक लीलाहरू देख्यौँ, सिनेमा हेऱ्यौँ, हेरे झैँ सपना, कल्पना, भावना, वन्दना थुप्रै थुप्रै। धोबीले लुगा रङ्ग्याउन बोलमा घोलेको राता, हरिया, बैगुने, सुन्तली र पहेँला रङमा डुबेर निक्लिएका स्यालहरू अन्य स्यालहरूलाई मेरो रङ भिन्नै छ, म जङ्गलको राजा हुँ, अब मलाई राजा मान्नु भनेर how how गर्दा अरू स्यालले ढटुवारे भनेर बहिष्कार गरेपछि फ्याउरा बनेको जम्मू मन्त्रीहरू पहाड तराई डुवर्स र पुण्यभूमि भारतभरि बसेका निर्दोष बेसहारा ठुला व्यक्ति कमजोर सबैलाई आफ्नो वास्तविक रूपलाई बिर्सेर सबै विभिन्न जात सम्प्रदाय भाषा शैली भुलेर अनेकतालाई एक सूत्रमा रामायण बधु शिक्षा नैतिकताद्वारा बाँध्ने नेपाली आदिकवि स्वर्गीय भानुभक्त आचार्यको शालिगसम्मको टाउको काटेको आज अँध्यारो दिन 8 अगस्त ब्ल्याक डे। यो अति अशोभनीय र कुव्यवहारिक आचार भएको नीच दर्जाको काम गरिएको ब्ल्याक डे। छी छी छी, दूषित राजनीति। भाषा हाम्रो प्राण हो। भाषा हराए संस्कृति मासिन्छ, संस्कृति मासिए जात मासिन्छ पनि भन्छौ, तर स्वर्गीय देवप्रकाशको चिहान भत्काउन त कोही बेला आफन्तलाई मार्छौ त कोही बेला महान कविको शालिगसम्मले नपुगेको दुःखद दिन आज ब्ल्याक डे। हामी आफूले आफूलाई सोधौं र अन्य भाषीले पहाडकी रानी दार्जिलिङमा तपाईहरूको एसेट, सम्पत्ति र धरोहर के के छन् र के के हेर्न लायक छन् भन्दा के भन्नुपर्ने? कञ्चनजङ्घा, हिमाल, घाम झुल्केको देख्ने ठाउँ, रुङदुङ खोला, छोटा रङ्गित, चियापत्ती कमान, माल रोड, चौरस्ताको घोडा र घोडाको अस्तबल छ भन्नु र रक गार्डन, बिजुलीको खम्बा, ह्याप्पी भ्यालीको टाइटानिक डाँडा, स्केटिङ खेल्ने जिमखाना club, super market, Guddhi road, rail station, motor stand र भल पहिरो जाँदा चारैपट्टिबाट देखिन्छ भन्ने। के के पाउँछ भन्दा सादा भात, लाङ्साको मोमो, फाक्सा मोमो, खसी भात, कुल्चा ताइपो, सेफाले पाउँछ भन्ने। भारत संविधान अनुरूप 8औं अनुसूचीमा नेपाली भाषाको आन्दोलन गर्दा कति कति विभूतिहरूको योगदान छ। भाषाको माग राख्दा शहीद कृष्ण सुब्बा र देवराज शर्माको शालिग कहाँ गयो? यस्ता धेरै धेरै गाथा छ। अनि हामीले उनीहरूको लागि के गरिदियौँ? एजेन्टको नाममा हस्पिटल भत्काएर तीन तारे होटल खोल्नु? चिन्तक, साहित्यिक, इतिहासकार र अन्य शुभचिन्तक अब पछि सर्नु हुँदैन। यो हाम्रो गोर्खालीग पार्टीको आह्वान छ। औद्योगिक विद्यासँग धेरै धेरै काम गर्नु छ। अब यी कुकृत्यलाई हामी सबै पक्ष र सन्तान मानसिक र बौद्धिक निकायबाट यथासम्भव निमिठ्यान्न पार्न अघि बढौँ। गोर्खालीग पार्टीको आह्वान छ। र अन्तमा 6 अगस्त 2020 बिहिबारको दिन हामी गोर्खालीग पार्टीले वन विभाग सम्बन्धी 2000 वन सहायक कर्मी पदको अन्तर्वार्ताबारे जीटीए प्रभारी एमएलए, एमपी र सम्बन्धित सरकारलाई अनुरोध राखेको थियौँ। हिजो मात्र बोर्ड अफ एडमिनिस्ट्रेसन BOA को तर्फबाट प्रसारित राज्य सरकारको नयाँ नोटिफिकेसन निक्लेकोमा र हाम्रो पार्टीको मान राखिदिनु भएकोमा सबै सबै निकायलाई कोटी कोटी नमस्कार र धन्यवाद व्यक्त गर्दै अभागोलीको पक्षमा विज्ञप्ति शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय भारत।